आज चाहिँ हाम्रो मौरीको के कस्तो छ हेर्नु पर्ला होइन। कुट मात्रै छ कि अब अलिअलि मह छ, हेर्नेछौँ। सबैजनाले हेर्दै गर्नु होला भिडियो।
मह छ कि छैन अब। मौरीलाई चोर्नु जान्ला मौरीको घर।
खानु पर्ला।
होइन।
गरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने आशाको साथ माया गरिदिनु साथसाथै लाइक गरिदिनु, कमेन्ट गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले इन्डक्सन चुलोमा पकाउनु लागेको छु। अस्ति नै यो करी पत्ता खै त, मैले अस्ति नैको भिडियो करी पत्ता टिपेको भिडियो बनाएको थिएँ नि त। यसरी झान्ने हो। यो 1 केजीको ट्रक हो। अनि यो चाहिँ भनेको झुलमा राखेर निचेरेको, त्यही भएर चाहिँ यसमा चाहिँ बोच्चाहरू त्यसको पनि परेछ भनेर यहाँ। हाम्रो कुखुराहरू पनि अलिक ठुल्ठुलो भएको छ। ल, हाम्रो कुखुरा चाहिँ यत्रो यत्रो भएको छन्।
मिला जहाँ जहाँ पनि।
उडेर निस्किनु पर्ला भनेर दाउ गरिरहेछ। त्यहाँ आनन्द बस्ने होइन है। काँक्रा पनि सब कुहिरहेछ, चिचिला पनि लागिरहेछ। ए, फेरि दुईटा तिनवटा टिप्यो, कुहेर यहाँ सेप्ट्याक्क भएर। यही हो मौरीको डोर चाहिँ। पल्लो घरको बाँकी छ अब धान रोप्नु। माथिल्लो घर छिमेकी एक घर बाँकी छ, तल्लो घरको बाँकी छ। पानी परेर रोप्छन् होला अब। हाम्रो चाहिँ हिजो रोपेको, त्यो पनि त्यहाँ निस्किन नपाएर ह्या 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 गरेछ।
मसला हालिसकेँ।
निस्किन पाउँथ्यो।
त्यो मसला हालेर पानी सुकाउनु।
निकाल्यो भने त फेरि सबै धान सान मारमुर पारिदिन्छ, त्यही भएर थुनेको छ। अनि हाँसेर बसेछ, ह्या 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 गरेछ। किन अब हाँस हाँस भित्रै बस्छन्, गीत गाउँछन्, हाँस्छन्, ह्या ह्या गरेर बस्यो। यस्तै हो हाम्रो हाँसहरू, गीत गाएर बसिरहनु अब। ओ त्यहाँनिर हाँसेर बसिरह, ह्या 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 गरेर ह्या हो हाँसेर बस्ला। हाँस पनि भाले हो कि पोथी हो, भर्खर किनेको थाहा छैन हामीलाई त। एउटा भाले एउटा पोथी भनेर ल्याएको रे, के हुन्छ हेरौँ अब। हो हाँस्ने त्यही खाने बस्ने। बच्चा थुप्रै चिचिला लागेछ, खेतपट्टि जाने त सब काट्यो अस्ति। ल, मह निकाल्ने मान्छे चाहिँ ड्रेस लगाइरहेछ, ड्रेस युनिफर्म मौरी काट्ने।
अर्काको घर भत्काउनु पनि अनि त्यतिकै पाइन्छ त। अर्काको घर भत्काउनु सजिलो छैन नि। चोर्नु जानु पऱ्यो, चोर्नलाई पनि सजिलो छैन नि, गाह्रो छ। एक्टिङ चाहिन्छ चोर्नलाई पनि। मान्छेले भन्छ चोर, कति मेहनत गर्नु, कति मेहनत गर्नुपर्छ।
अहिले त्यो टोपी झर्छ नि।
सफल हुने नहुने फेरि त्यसमा हुन त सक्छ, हुनु नहुनु पनि सक्छ। मह छ कि छैन। अब मौरीलाई चोर्नु जान्ला, मौरीको भार। म चाहिँ अब मौरीको भार चोर्नुको हिँड्ला यस्तो तरिकाले। सेफ्टीले फेल खाने हो कि भरे फेल खायो भने त मारो।
चाहिँ आज एउटा फर्सी फलेको छ है त। म त किन साग टिप्यो कुहियो होला भनेको त ठुलो भएछ, पिलो लागिरहेछ। यसको नि मुन्टो टिपेछ होइन। मधेसतिर चाहिँ यसलाई सन भन्छ, सन्ठी। यहाँ चाहिँ चिप्ले भन्दो रहेछ, पात पनि भन्ने गर्छन्। मौरी भगाउनुलाई होइन, त्यो धेरै डढ्यो हौ त्यो। हो त्यस्तो धेरै धुवा आउँछ नि, उयो त्यही मात्र भइहाल्छ नि।
भरे मऱ्यो कि हुन्छ के त।
जाँदै हुनुहुन्छ मौरी झिक्न। म चाहिँ यताबाट जान्छु है त, टोक्छ नि त मलाई त। के भयो यो? छ्या, यो के भएको?
खै।
के भयो?
पानी यहाँ।
खै
पानी पानी पुस्नु न हात कपडाले पुस्नु।
ल, म चाहिँ यताबाट पस्नु पऱ्यो, देखाउनु चाहिँ यताबाट म। हेट, उता गयो भने मलाई टोक्छ नि त, मेरो ड्रेस छैन होइन, अनि फेरि म त मारिहाल्छ नि। दाइ त म देखाउँछु। यताबाट हो, यता भर्खर चाहिँ यताबाट गरौँ न हौ, यतैबाट हुन्छ कि?
लाइट बाल्नुपर्छ त्यो उसले।
हँ, लाइट जाँदाखेरि ल
खोइ फोकटे फोकटे जस्तो छ।
खै छैन जस्तो छ,
देखाउनु
बेकार छ त।
खोइ दुध भरि नअड्ने त फोकटै छनु त होला उतापट्टि भर्खर बनाएर चाहिँ यिनीहरूले।
उतापट्टि खोलौँ त, उतापट्टि हेरौँ।
त्यो कुखुरा निस्क्यो है।
यतापट्टि छैन रहेछ। ल यतापट्टि छैन रहेछ, हेर्नु। गोरु चाहिँ टन्ना टन्न रहेछ, पुछ चाहिँ भर्खर नयाँ बनाएको, मह एउटा छैन, शुद्ध दाम रहेछ ल। खोइ मौ चाखा मह नभएको चाखा मात्रै त। ए हो, खान्छस् खुदो मुख उँधो भने जस्तै, खुदो खानलाई त मुख पो उँधो भयो, माथि हुन्थ्यो कि भने त
त्यो सानो कुचो खोजेर सानो कुचो छ, कुचोले त कुचो
खुदो मुख उँधो भयो। हँ, कुचो माथि गोठमा जा त सबिन।
मेरो पैसा नलगा यसलाई दिनमा एक बार खान्छ दिइहाल्छ।
फोकोरो त निकालेर फाल्यो है।
अँ। हे हाँस त के खा है। छ त अस्ति त थियो होला, खाइसक्यो होला के। अल्छी गरे माछा छ। अँ, म छ जस्तो लागेको थियो। त्यो असारमा अहिले त मकैको फुल पनि छ नि त, अझै पनि छैन मकैको फुल। मकै फुल भएर हुन्छ अरे के, कसले पो भने अस्ति नै। अनि के बेलामा त थोरै हुन्छ अरे, बाक्लो हुन्छ अरे के।
दिन थाल्यो कि।
बोलाए रिसाए रिसाइहाल्छ नि, आफ्नो गोरु भट्किँदाखेरि, आफ्नो घर भट्किँदा रिसाइहाल्छ। को रिसाउँदैन, रिसाउँछ नि है।
खै धुवा भएन के?
के गर्ने अब, करेक्ट पढौँ। ल ल ल ल ल,
भागो भागो।
भागौँ भागौँ। ल मलाई टोक्छ भनेर म टाढै बसिरहेको छु। ए उता उता छ जस्तो छ नि।
छैन त्यहाँबाट उता।
होइन, त्यो भएको चाहिँ झिक्ने के। ऊ त्यसमा छ रहेछ। हो, त्यो झिक्ने, त्यो बिचको छोडिदिने, माथि कुनापट्टिको चाहिँ झिक्ने के।
सबै चुयो।
ए त्यसमा नि कुन मात्रै रहेछ। हुट,
एक राख्नुपर्छ, सबै झिक्नु हुँदैन कि।
एउटा राखेर झिक्ने, दुईवटा छैन। उता एउटा राख्ने नि, ठुलो राखेर सानो झिके हुन्छ। महनै छैन रहेछ बेकार। हट, मलाई टोक्ला है। झिके हुन्छ पछाडि मकै छ अझै पनि। धेरै मह त छैन, अलिअलि आउँछ जस्तो छ। अस्ति नै बारीमा मकै हुने बेला झिक्नु पर्थ्यो कि, अस्ति नैको औँसीमा झिक्नु पाएको भए थियो होला। धेरै छैन, अलिअलि झिक्नु रहेछ उनलाई हुन्छ जस्तो छ साथीहरू। ल टालिँदैछ। अलि भित्र ट्याक्क हाल्ने नि हुँदैन। ल मह चाहिँ छैन रहेछ है, कुट मात्रै छ।
भुइँमा छिरेको सानो यतापट्टि पनि होला क्या।
ऊ ओ मलाई टोक्ने हो झ्याइ। त्यो मह भएको भएको भाँचेर हाल्ने ट्याक ट्याक। ल हो, मह चाहिँ धेरै छैन।
पहिलेको पुरानो रहेछ यो।
त्यसमा हालिदिने, केही पनि हुँदैन।
अर्को योभन्दा राम्रो छैन अर्को।
त्यसमा हाल्नु हौ, केही पनि छैन। सबै किन अर्कैमा हाल्ने?
पुरानो त गर्नु पऱ्यो नि त।
म लिएर आउँछु। अरू बेला उब्रेर मान्छेहरू लान्थे, यसपालि पुगेन। हाम्रो पनि के भयो के भयो, सधैँ फेरि सधैँ भन्दा बिउ पनि बढिराख्यो। यसपालि बच्चालाई रोपेर के एक दुईवटा तिनवटा रोपेँ भनेको ठाउँमा छवटासम्म हालेछ। त्यही भएर मैले गाभो उखेर ल्याएर छवटा भेटेको मैले। कसो कसो हाल्ने यो मेरो आफू चुइने चुइने मात्रै हाल्नुपर्छ है, रस भएको मात्रै।
यस्तो भइहाल्यो।
र धेरै निचेर राख्नु पनि छैन, त्यस्तै बोतलमा हाल्ने हो साथीहरू, कहिले कहिले दबाई हुन्छ भनेर दबाईको लागि। बाहिर सबै त्यहाँ हात पनि छोड्ने नि चुहेको जति। त्यसो छैन जसै, त्यसमा छैन, त्यो नहाले हुन्छ। हो त्यस्तो चुइने चुइने मात्रै हाल्ने हो। के निचोरिदिउ क्या हो?
पर्दैन। यो पछि निचेर झन् पोहोर हुँदैन। यसरी निचेर हालिदिने।
त्यो चोक्टा त नहाले हुन्छ, त्यो निचेको त हो। त्यसरी निचर्ने निचर्ने त्यो मौरी फ्याँक्यो पक्न हो अहिले भरे नि। त्यो मौरी उडेर निचर्ने छैन पारेर मैले दबाई रहेछ हुने रहेछ। चुइसक्यो। अस्ति त धेरै थियो होला, ढिलो भएर नि।
कहाँबाट फोहोर पसिहालेर कि
हो त्यही निचर्ने स्वाइँ पारेर
बोतल अलि राम्रो ल्याउनु पर्छ नि, चाकमा हेरेर चाकमा पर्दैछ।
राम्रै थियो भने ऊ यहाँ छ चाहिँ एउटा यी टोक्न त टोक्दैन होइन, छैन यहाँ, म त खाइदिनु पर्ला। पुरो।
खपाइहाल्यो न, के चुहाएर भुइँमा? ऊ सबै भुइँमा चुह्यो।
खान जाने।
त्यो थोपा थोपा बनाउनु एक दिन दुई दिन लाग्छ त्यहाँको। चुहाएर त कहाँ हुनु, सबै चुहाइदियो।
यो क्या होइन, खान हामीलाई मिठो हुन्छ, मनपर्छ। आफ्नो ज्यान गतिलो छैन, गर्मी छ। छोट कस्तो धेरै गुलियो भयो त, वाक वाक लाग्यो। वाक वाक लाग्यो, पेट बटार्यो गुलियो, दाँत पनि कुल्यो। आया पहिला त्यो सुत्केरीमा धेरै मलाई त्यो म साह्रो चबाउनु लाग्यो कि यस्तो भएको, दाँत त बिग्रिहाल्यो मेरो, कस्तो सिरिङ सिरिङ भयो नि। पैसा हालेको रे खाकी खाएर जबरजस्ती चबाउनु लाग्यो, जान्नु नजान्नु।
नजानेपछि के लाग्छ त?
यस्तो दाँत त हेर त, आम्मामा जर्लो जस्तै हुन्छ। अहिले दाँत दुख्ने कारण तिमीलाई त्यही हो, सब किराले खाएको छैन। चिचो कम चिचो छ। मान्छेको जिन्दगीभन्दा त्यसको पैसा ठुलो भनेर त्यस्तो भने अब अहिले बुझ्दै होला।
होइन, नजाने हो कि मैले त किन खाने, पछि त पछि हुँदैन भनेर पछि थाहा भयो।
म बाँचेर पो त यस्तो रोगी भए पो त पैसाले किन्न पाइँदैन फेरि, त्यो शरीर आउँदैन थियो।
मरोस् भनेर खाएको त होइन नि त, नजानेपछि
त्यो बच्चा भएको निचोर्दै जान्छ, भोलि गरौँला नि। त्यो रोस रोस भएको मात्रै निचर्ने, बच्चा नभएको मात्रै।
के भन्छ भने थाल ल्याउन यो सुकाउँ म सब तान्छु। पिस भएको छ, पिस भएको एक मान्छेमा राखेर खानु। एक हप्ता जति बकुला नि त माछा उयो जस्तो गरेर एक हप्तामा बल्ल बल्ल
अझ यसपालि त पोहोर सबिन विशाल थियो, यसपालि छोरा सबिन छ।
जहिले
अर्को साल त एक्लै हुन्छ।
अर्को साल म कहाँ थिएँ?
अर्को साल त अब आउने साल त एक्लै हुन्छ।
होइन, अर्को साल म थिएन भन्छ नि, थोरै
थिएन भनेको होइन क्या, अब आउने सालमा चाहिँ एक्लै हुन्छ भनेको। अब छोराहरू पनि कोही पनि घरमा हुँदैन। फ्रिजमा त हाम्रो त फ्रिज होइन, फ्रिज किन्नुपर्छ हाम्रो पनि। फ्रिज नभएको हामी मात्रै हो अब यहाँ।
जानु उता
यति आएको म यति भयो नि आएछ, कहिले कहिले दबाई हुन्छ।
फर्मले त
नगर ल होला नगर। आदि माना चाहिँ आयो।
त्यहाँ गएर सबै निचोऱ्यो भने आउँथ्यो।
उस चिप्लेर नि त्यो चिप्लो हाल्ने म दबाई त भइहाल्यो त्यो भएर जिउ दुखाइ बेलामा बाँच्नु नसकी नसकी किन बाँच्यो?
दाना कम भएर, दाना कम भएर हो, खानु पर्दैन।
चोक त छिरेको छैन।
त्यो बच्चा बच्चा खाऊ न, बच्चा बच्चा राम्रो हुन्छ। बच्चा राम्रो हुन्छ नि, भिटामिन हुन्छ। अब यसमा राख।
धेरै खानु पर्ला।
भुइँमा निस्किँदैन।
यसो थियो नेचर भए। मौरीले मलाई टोक लाग्यो। झट टोक्लास् नि। थु, नटोक है, नटोक। मेरो किन टोकिहालेँ? फेरि अर्को सोध्ने टोक हो भने मेङ्गा निचेर मिमो। उयो ओबीमा निच्ने ल है।
त्यो बच्चा हो।
त्यो मेल्दा निचर्ने यो छुट्टै। किन गर्ने?
यो त बिग्रिन्छ, धेरै दिन राख्नु हुँदैन, खाइरहनु पर्छ बेला बेला।
कुट्थेन, कुट्थेन। अनि त्यो पछि राम्रै हुन्छ होला, माइलाले त त्यस्तै निचेर छ। माइलाले पनि त्यस्तै निचेर हो क्या पहिला पनि।
बच्चासँगै।
सबैतिर महनाइ बनाएको छ। त्यो चाहिँ आफै रसिलो होइन, यतामा हालौँ न। त्यो आफै रसेको होइन, यतामा हालौँ, यतामा हालौँ है, यता पक्ष। ल, म चाहिँ भित्र ल्याइसकेँ यी, होइन, यो चाहिँ अलिक रस मात्रै, रस आफै रसेको रस मात्रै हो। यो चाहिँ निचेको त्यसमा थोरै छ। यसबाट यति भए पनि आयो, दबाईलाई हुन्छ। यसो कहिलेकाहीँ खोकी सोकी जिउ सिउ दुख्ने बेलामा काम लाग्छ, राख्नुपर्छ भनेर म चाहिँ सफा गर्दैछु, राख्नु लागेको थिएँ चाहिँ। ल, 1 किलो अलिकति आएन, अलिकति। यो 1 किलोको टक हो। यति 2 इन्ची त भएन छ। 1 केजी यो भरिहाल्यो, 1 केजी आइँदैन, आउँथ्यो। 1 केजीको टक। यसमा त यति छ, यति 1 केजी आयो होइन। यसमा 2 इन्च अलिकति बढी रहेछ। यो चाहिँ निचोरेको, यो चाहिँ आफै रस झरेको रस हो। यो चाहिँ निचोरेर छुट्टै राखेको। ट्याक्कै 1 केजी चाहिँ आएछ है साथीहरू। ल, यति भएर आफूलाई भइहाल्यो नि। अब किन्यो भने त 1000 रुपियाँ किलो छ क्या अरे, 1000 रुपियाँ मलाई नि कहाँ किलो हुनु। ल, 1 किलोको 2000 पर्ने भयो यहाँ पनि। ल, यति। यो पनि यो यहाँ हाल्यो भने भरिन्छ होइन, 1 केजी चाहिँ आएछ है, ट्याक्कै 1 केजी आएछ। मैले चाहिँ भित्र ल्याइसकेँ होइन। यो 1 केजीको टक हो। अब यति भरेन होइन, अनि यहाँ यति छ नि त, यो हाल्यो भने त भरिन्छ नि त। 1 केजी आएछ, ट्याक्कै 1 केजी आएछ। अनि किन भन्दा चाहिँ यो चाहिँ आफै झरेको रस होइन, रस भन्दा नि अलिक निचोरेको नै हो निचोर्नु त। अनि यो चाहिँ भनेको झुलमा राखेर निचोरेको, त्यही भएर चाहिँ यसमा चाहिँ बच्चाहरू
त्यसको पनि परेछ भनेर यहाँ छुट्टै राखेँ यो चाहिँ। अनि यो चाहिँ अलिक खाँटिएन, त्यही भएर यो छुट्टै राखेको। आफूलाई दबाई चाहिँ हुने भयो, आफूलाई दबाई हुने भयो, बेच्नु चाहिँ छैन। अब आफूले खानु, बेच्नु त किन बेच्ने, आफूले खानुलाई भइहाल्यो। कहिलेकाहीँ यसो यसो औषधिको रूपमा हैन, धेरै खानु त हुँदैन पनि, यो गर्मी हो। यसो खोकी लाग्ने बेला, जिउ दुख्ने बेला खानुलाई हुन्छ। म त भित्र कोठामा ल्याइसकेँ होइन, उता मौरीले हुन्छ, त्यही भएर यहाँ चाहिँ उता किचनमा राख्दा पनि कमिला लाग्छ, त्यही भएर म चाहिँ मेरै कोठाभित्रै राख्छु टेबलमा। यहाँ भए अब टाइम टाइममा होइन बसिरहेको ठाउँमा देख्छ, कमिला लागेको देख्छ भनेर भित्र ल्याएर राखेँ साथीहरू, यहीँ राखेको अब। ल आज मह पनि टन्न खायो, ठिकै ठिकै आयो होइन। अब हुर्किसक्यो नि त, त्यही भएर अब अस्ति नैको औँसीताको झिके भए टन्नै आउँथेछ होइन, 4-5 महिना आउँथेछ। अब त सबै मकैको फुलहरू पनि सिद्धिसकेको थियो, त्यही भएर ढोटहरू काटिसक्यो मान्छेले, रोपाइँ त सिद्धिसक्यो, कहाँबाट तै पनि थियो। यो चाहिँ 1 केजी आयो साथीहरू होइन, देखिहाल्नु हो। अब आजको भिडियो चाहिँ हाम्रो यति नै हो, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिसम्म भिडियो हेर्नुहोला सबैजनाले। आजलाई चाहिँ म बिदा हुँदैछु, अर्को भिडियोमा भेट्नेछौँ। ल आजको भिडियो खाना बनाएर खानेछौँ हाम्रो, अनि त्यसकै भिडियो आउनेछ, हेरिदिनु होला सबैजनाले भन्दै भिडियो बनाइरहेको छु है साथीहरू। मैले इन्डक्सन चुलोमा पकाउनु लागेको छु, तेल हालिसकेँ, मासु छ, माउको मासु, राँगाको छाला मात्रै हुन्छ, त्यही भएर माउकै लिएको आज। आज हाम्रो भिडियो यसैको हो। काटिसकेँ। मेथी भन्दा पनि यो छ नि अस्ति नै यो करी पत्ता खै त, मैले अस्ति नैको भिडियो करी पत्ता टिपेको भिडियो बनाएको थिएँ नि त, यसरी झान्ने हो, एकदम मिठो हुन्छ होइन, मन पर्नेको लागि चाहिँ स्वादिलो हुन्छ। ल ग्यास पाइँदैन, के गर्नु, पाएन हाफ लिटर, हाफ सिलिन्डर, त्यही भएर हामी चाहिँ इन्डक्सन चुलोमा कहिलेकाहीँ पकाउनु पऱ्यो भनेर के बत्ती गएको बेलामा। ल मसला पिँधेर ल्याइसकेको छोराले। म चाहिँ बनाइरहेको छु साथीहरू। यसरी यो चाहिँ माउको हो, त्यही भएर माउको चाहिँ सबै होइन मिसेको हुन्छ, त्यही भएर मिठो हुन्छ क्या राँगाको भन्दा, त्यही भएर बनाउनु लागेको छ। मसला हालिसकेँ, म चाहिँ मसला हालेर पानी सुकाउने हो।
ल अब गोलभेडा काटियो, पुलिस के हो